पहिलो दिन हैन, मैले शपथ खान जाँदा पनि भनेको थिएँ। हामी आज राजनीतिक कर्मीहरू राजनीति गरिरहेका छौँ। सबैको एउटै मात्रै उद्देश्य राष्ट्र निर्माण हो, देश विकास हो, देश निर्माण हो हैन। त्यसको निम्ति राष्ट्रिय स्वतन्त्रता पार्टी करिब 2/3 जनादेश पाएको र त्यो पार्टीबाट सरकारको नेतृत्व गरेको बालेन्द्र शाहको सरकार। मैले त्यो बेला पनि शुभकामना दिएको थिएँ, फेरि पनि भन्न चाहन्छु, देश बन्छ भने, राष्ट्र बन्छ भने, जनताको गरिबी मुक्त हुन्छ भने हाम्रो उहाँको कार्यकाल सफलता र पूर्ण साथ सहयोग रहनेछ। सबै नेता बन्नु पर्दैन, देश बन्यो भने देश बन्ने कुरा हाम्रो साथ समर्थन रहन्छ। तर उहाँको पहिलो निर्णय नै गम्भीर असहमतिमा म पुगेको छु।
पार्टीभित्र तपाईँ
उहाँले देशलाई द्वन्द्वमा लान खोज्नुभयो, निषेधको राजनीति रोज्नुभयो र प्रतिशोध साध्नुभयो। त्यसमा हाम्रो पार्टीको धारणा तपाईँले सुनिसक्नु भएको छ। फेरि उहाँको दोस्रो निर्णय पनि मेरो असहमति छ। वृद्ध भत्तामा उहाँले पुनर्विचार गर्नुपर्छ भन्ने मेरो राय छ। हाम्रो त्यस्तो आत्मनिर्भर भएको जनता होइन, त्यहीमाथि वृद्ध भत्तालाई थप उहाँले पुनर्विचार गर्नुपर्छ भन्ने छ। फेरि सबै विरोध मात्रै छैन, मैले सुनेको छु, निर्णय बाहिर आएको छैन। सम्पति सुद्धिकरण गर्ने या यो भ्रष्टाचारको विषयमा सबै 46 साल पछाडिको सम्पत्ति, सार्वजनिक पद धारण गरेको सम्पत्ति हेर्ने भन्ने विषय छ। यसमा मेरो पहिले पनि मेरो समर्थन थियो, मेरो आवाज थियो, यो अगाडि बढ्नुपर्छ। तर कस्तो व्यक्तिले चाहिँ छानबिन गरिराखेको छ, त्यो छानबिन गर्ने व्यक्ति कति स्वच्छ छ, कति पारदर्शी छ र कति स्पष्ट छ त्यो कुरो, र कुन निकायले हेर्ने हो, त्यो चिज चाहिँ अझै गम्भीर हुन राख्न चाहन्छु होइन। फेरि कार्की आयोग जस्तै आयोग बन्नुभन्दा पहिले आफ्नो धारणा सार्वजनिक गरिसक्ने अनि पछि के आयोगले के धारणा दिन्छ भन्ने पहिले नै जानकारी हुने जस्तो खालको छानबिन भयो भने देशले सही गति लाँदैन। यो ढङ्गले अगाडि बढोस् भन्ने हो। र आज हाम्रो दलको नेताले स्पष्ट रूपमा पार्टीको विषय पनि भनिसक्नु भएको छ र हाम्रो स्पष्ट धारणा पार्टीको सचिवालय बैठकले पनि भनिसकेको छ, यहाँले हेर्नुभएको छ। र हाम्रो पछिल्लो समयमा हिजो हाम्रो दलको नेतृत्व चयन हुँदा पनि केही आवाजहरू उठेका छन्, धेरै विषयहरू छन्। म फेरि पनि भन्न चाहन्छु, अहिलेको मैले अघि नै शुभकामना दिइसकेँ, यो जनादेश प्राप्त सरकारले गरोस् भन्ने हाम्रो कामना छ। तथापि अहिले जति पनि युवा परिवर्तन र नयाँ कुराहरू छन्, यो सबैको नेतृत्व अगुवा गरेर फेरि पनि यो देश निर्माण गर्नेमा हामीले नेकपा एमाले परिवर्तन, युवामय र सम्पूर्ण विचारलाई समेटेर अगाडि बढ्ने कुरोमा हामी स्पष्ट छौँ। त्यसमा हामी तयारी छौँ, त्यसको नेतृत्व गर्नेछौँ र यो सम्पूर्ण नयाँ भावनाहरू समेटेर अगाडि बढ्नेछौँ। यो पनि तपाईँलाई सन्देश दिन चाहन्छु।
एमाले अध्यक्ष केपी शर्मा ओलीको पक्राउलाई तपाईँहरूले चाहिँ राजनीतिक प्रतिशोध भनिरहनु भएको छ। अब तपाईँहरूले संसदको यो पहिलो अधिवेशनको बैठकहरूमा अवरोध गर्नुहुन्छ कि नै, वेल घेराउ गर्नुहुन्छ कि नै?
हामीले अघि नै पनि संसद सुरुभन्दा अगाडि नै हामीले यसलाई विरोध गरेर विशेष समय लिएर हाम्रो धारणा सार्वजनिक गरिसकेका छौँ। फेरि पनि हाम्रो पार्टीले सडक, सदन र अदालतमा यो कदमको न्यायको निम्ति अगाडि बढ्नेछ। यो प्रतिशोध पूर्ण छ, हामीले भनेको छौँ। निषेधको राजनीतिमा अगाडि बढेको छ र देशलाई द्वन्द्व लाने तरिकाले अगाडि बढेको छ। यो कदमले कुनै पनि यो देशमा कोही पनि सुरक्षित छैन भन्ने कुरो सन्देश दिएको छ। डर, त्रास र भ्रमको राजनीति अगाडि बढियो भने त्यसको पछाडि अभिष्ट लुकेको हुन्छ। त्यो कारणले डर, त्रास र भ्रमको सिर्जना गरेर सरकार अगाडि बढ्नुहुन्न। हामी कहिले पनि सत्यसँग लड्दैनौँ र शक्तिसँग झुक्दैनौँ। बरु एक्लै हुन तयार छौँ, तर कहिले गलत गर्ने कदम अगाडि बढाउन चाहँदैनौँ। त्यो कारणले ढुक्क हुनुहोस्। हामी यो परिवर्तनको आजको सरकारले गर्न सकेन भने पनि हामीले गरोस्, शुभकामना छ, राम्रो काम गर्ने फेरि समर्थन छ।
होइन, संसदीय प्रतिवाद चाहिँ कसरी गर्नुहुन्छ?
तर
संसदभित्रै केही त्यसका प्रतिवादका कार्यक्रममा गर्नुहुन्छ कि भन्ने कुरा।
हामी तत्कालै 21 गते दलको बैठक बसेर रणनीति तयार गर्नेछौँ। हामीले 21 गते दलको बैठक बोलाइसकेका छौँ र रणनीति तयार गर्छौँ। यस्तो बेला नै बोल्नु आउनु भयो, लाएर बाङ्गो छ,
हुन्थ्यो नेकपा एमालेका नवनिर्वाचित सांसद जो ताप्लेजुङबाट योगेश भट्टराईको विकल्प बनेका छन् र देख्न सक्नुहुन्छ विभिन्न दलका सांसदहरू
गाडी त निक्लिनै नपाउँदो रहेछ है यहाँ त।
तपाईँहरू पछाडि जानुहोस् सर, ब्याक जानुहोस्, ब्याक जानुहोस्, माथि जानुहोस्, माथि माथि जानुहोस्, माथि माथि चढिदिनु सर, माथि चढिदिनु, माथि चढिदिनु सर, माथि जानुहोस्,
बैठक।
माथि चढिदिनु।
बालेन शाहका योगेश पात्र पनि हुनुहुन्छ, त्यसै गरेर केपी खनाल, त्यसै गरेर केपी खनाल जो जेनजी सांसद पनि हुनुहुन्छ, त्यसै गरेर मोगोबाट निर्वाचित सांसद, काङ्ग्रेसबाट निर्वाचित सांसद चन्द्रबहादुर शाही लगायतका सांसदहरू यहाँ यो संसदको पहिलो बैठक
युवा जस्ता युवाहरू संसदमा पुग्दाखेरि साँच्चीकै केही युवाहरूको पनि प्रतिनिधित्व भएको छ। युवाहरूको भावना उहाँले बुझ्न सक्नुहुनेछ र युवा मुद्दा जुन पनि हामीले देखिरहेका छौँ, जहाँ पनि युवाहरू छन्।
सकिए पश्चात अहिले सांसदहरू बाहिरिने क्रम जारी छ।
पछिल्लो समय उहाँले निकै कामहरू जुन गतिमा गरिराख्नु भएको छ, देश विदेशबाट उहाँको चर्चा परिचर्चा त्यत्तिकै भइरहने कारण उहाँले आज पनि तीनवटा विधेयक चाहिँ संसद भवनमा पहिलो सुरुवातको पहिलो बैठकमा नै पेश गर्नुभएको छ।
अहिले निर्वाचित सांसदहरू पहिलो बैठक सकिए पश्चात बाहिरिएको दृश्य तपाईँले हेर्न सक्नुहुन्छ।
र तपाईँले देखिराख्नु भएको छ यो संसद भवनको अगाडिबाट संसद को बैठक सकिसके पश्चात बाहिर निस्किँदा तपाईँहरूलाई वस्तु जानकारी गराइरहेका
अहिले एउटा रोचक दृश्य मैले देखाइरहेको छु, हेर्न सक्नुहुन्छ। नरसिंह केसी जो वरिष्ठ सांसद पनि हुनुहुन्छ, ज्येष्ठ सदस्य हुनुहुन्छ, यो प्रतिनिधि सभा आजको बैठकको सभामुख अर्जुन नरसिंह केसीले गर्नुभएको थियो। सभामुख चयन नहुन्जेलसम्मका लागि अर्जुन नरसिंह केसीले यो बैठकको अध्यक्षता गर्ने आज नरसिंह केसीले बैठकको।
सङ्घीय संसद।
दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको छ बालेन शाह आज यो पहिलो प्रतिनिधि सभाको पहिलो बैठकमा उपस्थित भएर यति बेला फर्किन लाग्नु भएको यो दृश्य तपाईँहरूलाई हामीले सङ्घीय संसद भवन यो सिंहदरबारबाट देखाइरहेका छौँ। अहिले पहिलो बैठक सके पश्चात अहिले बालेन
पहिलो बैठक सकेर प्रधानमन्त्री बालेन्द्र शाह यति बेला यहाँबाट बिदा भइसक्नु भएको छ। देख्न सक्नुहुन्छ उहाँका अगाडि पछाडि निकै ठुलो कडा सुरक्षाका बीच उहाँ बाहिरिँदै हुनुहुन्छ।
सिंहदरबारबाट देखाइरहेका छौँ।
देख्न सक्नुहुन्छ, हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ।
बसेर भर्खर मात्रै निस्किनु भएको छ।
पहिलो बैठकमा
आज प्रतिनिधि सभाको पहिलो बैठकमा सहभागी भएर प्रधानमन्त्री निस्किनु भएको यो भिडियो तपाईँमाझ हामीले प्रस्तुत गरिरहेका छौँ।
बाहिर भर्खरै गाडीमा चढेर बाहिरिनु भएको छ। यो उहाँको दृश्य हो। निकै लामो सुरक्षा।
दर्शक महानुभावहरू, यति बेला देखिराख्नु भएको छ स्वर्णिम वाग्ले, त्यसै गरी भौतिक पूर्वाधार मन्त्री लगायतको टोली तपाईँले देखिराख्नु भएको सङ्घीय संसद भवनबाट बाहिर निस्किँदै गर्दाको यो दृश्य तपाईँमाझ मैले प्रस्तुत गरिरहेको छु, देखाइरहेको छु।
यति बेला स्वर्णिम वाग्ले, सुनिल लम्साल मन्त्री लम्साल आपसमा भाला घुसाइरहेका
यति बेला आज प्रतिनिधि सभाको पहिलो अधिवेशनको पहिलो बैठक आज बसेको थियो। त्यही बैठकमा समावेश संलग्न भएर प्रतिनिधि सभाका सदस्यहरू यति बेला सङ्घीय संसद भवनबाट बाहिर निस्किँदै गरेको दृश्य तपाईँमाझ हामीले प्रस्तुत गरिरहेका छौँ।
प्रचण्ड
यहाँ तपाईँ देखिराख्नु भएको छ।
यति बेला बाहिर निस्किनु भएको छ। संसदीय दलका नेता रामबहादुर थापा बादल भर्खरै बाहिर भएको छ। नेकपा एमाले नेतृत्व गरिरहनु भएको छ अहिले संसदभित्र।
दर्शक महानुभावहरू, देखिराख्नु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद काभ्रे क्षेत्र नम्बर 2बाट निर्वाचित बनेका बदन भण्डारी अहिले देखिराख्नु यति बेला हामीले तपाईँलाई देखाइरहेका छौँ, देखिराख्नु भएको छ।
यति बेला राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाही यति बेला पहिलो बैठक सकेर साथै आफ्नो सम्बोधन राखेर बाहिर निस्किरहनु भएको छ।
र त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट निर्वाचित हुनुभएका सुनिल केसीज्यूलाई पनि हामीले देखिरहेका छौँ।
क्षितिज थेवे र ज्ञानेन्द्र शाही आपसमा हात मिलाउँदै हुनुहुन्छ अहिले।
सुभाष नेवाङज्यू, क्षितिज थेवे लगायतका मान्यज्यू, युवा मान्यज्यूहरूको यो अहिलेको संसदमा वर्चस्व रहेको छ भन्दा फरक पर्दैन। ठुलो उल्लेखनीय सङ्ख्यामा युवा सांसदहरू हुनुहुन्छ र पहिलाको संसदबाट बाहिर निस्किँदै गर्दाका सांसदहरू र फेरि अहिलेका।
क्षितिज दाइ थोरै लौ, अब हामी माथि आउन नमिल्ने पो थोरै आइदिनु पर्यो। क्षितिज दाइ थोरै ल, दाइ थोरै थोरै ल हो दाइ।
ल ल जाउँ, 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 जाउँ।
नमस्कार माधव,
बिमारी छ नबोलाउ भने।
थोरै बोलिदिनु न, कस्तो रह्यो तपाईँहरूको प्रतिवार्ता?